बाघ छिरो बाघ घन्टी कार्यालयमा किन यसो बाघ छिरो रे घन्टी कार्यालयमा?
के छिर्यो रे? बाघ छिर्यो रे। त्यस्ता लुते बिरालोहरू छिर्यो भन्दैमा म्याउ गर्ने कुरालाई बाघ भन्छन् र? मलाई त थाहा छैन।
बाघ र बिरालो त तुलनै गर्न मिल्दैन नि भने
होइन, उनी लुते बिरालो हुन्।
दुनियाँले बाघ भन्छन् तपाईँ।
बाघलाई थुन्न कसैले सक्छ? 3 महिना थुनेर आएको होइन नि, हावा कुरा गर्ने हामीसँग को बाघ? नक्कली बाघ। बिरालोले बाघको छाला ओढ्दैमा त्यो चाहिँ बाघ हुन्छ, स्यालले बाघको छाला ओढ्दैमा त्यो बाघ हुन्छ? के को बाघ हो? अब पृथ्वीनारायण शाह भने पनि जे भने पनि उनी सहकारी ठगीका आरोपित नै हुन्, मुद्दा खेपिराखेका मान्छे हुन्, पासपोर्ट काण्डको मुद्दा खेपिराखेका मान्छे हुन्, अनि 2 करोडभन्दा बढी धरौटी बुझाएका मान्छे हुन्। अनि यस्ता व्यवस्थित मान्छे के अरे विवादास्पद मान्छेले पृथ्वीनारायण शाह चोर मान्छे भन्यो भने म चोर हुँ भने भयो क्या त्यो। राजेन्द्र लिङ्गदेन जो मान्छे गणतन्त्रको चाहिँ उप प्रधानमन्त्री खान जान्छ, ऊर्जा मन्त्री र उप प्रधानमन्त्री सायद उहाँलाई बनाए, अनि त्यस्ता रैतीहरूले राजा ल्याउने भन्ने विषय चाहिँ सम्भव छैन। र अब तपाईँको चाहिँ अर्को आयो तपाईँ होइन, त्यो बेला उसको अहिले भएको छैन, रवि लामिछानेको त्यो बेला भएको छैन। अहिले उहाँ अनुसन्धानमै बस्ने हो, मुद्दा क्लियर हुनु पार्नु पऱ्यो होइन, कि मुद्दा खारेज हुनु पऱ्यो, झुटो मुद्दा हो भनेर के भने क्लिन चिट पाउनु पऱ्यो नि। अहिलेको अवस्थामा इन्द्रको बाबु चन्द्र आए पनि केही छैन। र मेरो विचारमा रवि लामिछाने विरुद्धको मुद्दा सकिनको लागि पनि कम्ती 3-4 वर्ष लाग्छ, 4-5 वर्ष लाग्छ सर्वोच्चसम्म जाँदाखेरि।
अनि 84 त उड्यो त,
खोजेकै उडाउन हो त अनि उडिहाल्छ नि,
त्यो उडाइदिने कसले हो? केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले, कसले?
मैले उडाइदिने हो।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ युवराज सफल र विशेष गरिकन आज युवराज सफलसँग दुईवटा विषयवस्तुमाथि हामी केन्द्रित गरेर छलफल गर्नेछौँ। र पहिलो छलफल हुनेछ चैत 15 मा राजावादीहरूले जुन आन्दोलन गरे र अबको आन्दोलन निर्णायक आन्दोलन गर्ने हो भन्ने ढङ्गले अगाडि बढ्दै थिए र त्यो आन्दोलन एउटा ध्वंसको रूपमा परिणत भएको छ र यो आन्दोलनको विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। र दोस्रो विषय हुनेछ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने संसदबाट चाहिँ निलम्बन फुक्का भयो भन्ने ढङ्गको एक खालको हल्ला छ बाहिर, सत्यता त के हो? यी दुई विषयवस्तुमाथि केन्द्रित भएर हामी छलफल गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो देशमा राजनीतिक दलहरूले जनतालाई खुसी दिन सकेनन्, देशको विकास र समृद्धि भुले, देश बर्बादको दिशातिर गयो, अब राजा नल्याइकन हुँदैन भन्छन्। के यो देशमा राजा आउन सक्ने सम्भावना देख्नुहुन्छ या देख्नुहुन्न?
जनताले चाह्यो भने राजा पनि आउँछ, फेरि नयाँ जङ्गबहादुर आउन सक्छ, किम जोङ आउन सक्छ, हिटलर आउन सक्छ, नेपोलियन आउन सक्छ, जोसुकै पनि आउन सक्छ। तर 2/3 नेपाली जनताले चाहिँ निर्णय गर्छन् भने त्यो जुनसुकै व्यवस्थालाई पनि संस्थागत गर्न सकिन्छ, एक्सेप्ट गर्न सकिन्छ। जस्तै हिजो गणतन्त्र ल्याउँदै गर्दाखेरि पनि त 2/3 जनताहरू राजतन्त्रका विरुद्धमा सडकमा उर्लिएर गणतन्त्र आएको, त्यसलाई पनि त हामीले स्वीकार गऱ्यौँ भने 2/3 जनताले ल्याउने जुनसुकै तन्त्र नेपाललाई स्वीकार्य छ र यो कुनै इन्डियाले ल्याएर कुनै अमेरिकाले ल्याएर हुने कुरा होइन। र यी रैतीहरूले, म मेरो भाषामा म रैती भन्छु, यी रैतीहरू लिङ्गदेनहरू, दुर्गा प्रसाई जस्ता, ज्ञानबहादुर साई जस्ता यस्ता व्यक्तिहरूले ज्ञान विक्रम शाहलाई कसरी राजा बनाउन सक्छन्? त्यसैले गर्दाखेरि यी रैतीहरूले ल्याउन सक्दैनन्। तपाईँ हामी 2/3 नेपाली जनताले ल्यायो भने आउँछ। र देशमा जब राजनैतिक दलहरूले भ्रष्टाचारको अनेकौँ काण्डहरू चाहिँ दबाउने होइन, काण्डहरू सामसुम पार्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, जनतालाई बेरोजगारीको चाहिँ समस्यामा ढाल्ने, देश अस्तव्यस्त पार्यो भने त फेरि त्यहाँ जोसुकै तन्त्र पनि आउन सक्छ।
अहिले नेपालको राजनीतिमा कस्तो देखियो भन्नु होला नि, गणतन्त्र या राजतन्त्र भन्ने दुईवटा विषयवस्तुमाथि चाहिँ कन्फ्रन्टेसन सुरु भयो। यो कन्फ्रन्टेसन हुनु पर्थ्यो या पर्थेन, यहाँ के भन्नुहुन्छ?
होइन, ठिक छ, त्यो त जनताले फेरि पनि आफूलाई कुन व्यवस्था चाहन्छन् त्यो जनताले आफ्नो स्वाभिमान, आत्मनिर्णयको अधिकार, आत्मसम्मानका कुरा होइन, संविधानले दिएको अधिकार प्रयोग गरेर उसले कसलाई स्वीकार गर्ने नगर्ने बहस गर्ने उसको कुरा हो। अब मेरो कुरा गर्नुहुन्छ भने म बच्चामा
तर जनताले फाले हो नि त राजतन्त्रलाई।
त्यही त जनताले फाल्यो भने फेरि जनताले ल्याउँछ नि त, ल्याउन सक्छन्। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, म 54 सालदेखि राजनीतिमा लागेको हो। म 11-12 वर्ष हुँदाखेरि जनयुद्ध उत्कर्षमा थियो, विद्यार्थी सङ्गठनमा म काम गर्थेँ। त्यो बेलामा गणतन्त्र अनि जिन्दाबाद भन्दाखेरि एउटा बुटोबाट अर्को बुटोमा यदि नलुकेको खण्ड गोली खाएर मरिने अवस्था थियो। 62-63को जनआन्दोलनमा पनि सरिक भएको हिसाबले पनि हिजो त्यो बेलामा जति गाह्रो थियो गणतन्त्रको वकालत गर्न, तर आजका राजावादीहरूलाई अति नै चाहिँ तपाईँको फेसिलिटी छ। सरकारले सुरक्षा दिन्छ, सरकारले व्यवस्था गरिदिन्छ, त यहाँनिर चाहिँ जुलुस गरे भन्छ, सरकारले चाहिँ छुट्याइदिएको छ।
तर राजावादी त यसो भन्छ नि त, सरकारले
म मेरो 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 कुरा सिद्ध्याउनु। त्यसैले गर्दाखेरि राजावादी र गणतन्त्रवादीको बहस त छ होइन, तर मेरो विचारमा मलाई के लाग्छ भने यो देशमा अब त राजावादी त्यो गणतन्त्रवादी भन्दा पनि वास्तविक नेपालवादीहरू चाहिँ बन्नु आवश्यक छ। म न राजतन्त्रको पक्षमा छु, न गणतन्त्रको पक्षमा छु, न नेपाल के अरे चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको अब राजावादी या गणतन्त्रवादी भन्दा पनि म नेपालवादीमा विश्वास गर्छु म। त्यसैले म चाहिँ दुइटैको पक्षमा छैन। यो बेला हो कि होइन भन्दाखेरि त अब तपाईँको चाहिँ राजाले केही गर्छ कि भनेर तपाईँको चाहिँ आन्दोलन भएको छ। खास गरिकन रूपमा जे जे भए पनि सारमा चाहिँ के हो भन्दाखेरि एउटा तत्त्व लुटिराख्न पाऊँ भनेर आन्दोलन गरिरहेको छ, आजीवन लुटिराखौँ मैले, अझै लुटिराखौँ भन्ने। अर्को पक्ष छ मैले लुट्न पाऊँ, त्यही होइन।
ए भनेपछि राजावादीहरू लुट्नको लागि आउन खोजेका हुन्,
गणतन्त्रवादीहरू अझै लुटपाट मचाइराख्न पाऊँ भनेर चाहिँ आन्दोलन गरिराख्नु उनीहरू, लुट्न पाऊँ, गणतन्त्रवादीलाई लखेटेर अब लुट्न पाऊँ, ए तिमीले लुटिहाल्यौ भने अब हामीले लुट्न पाउनु पर्यो।
अनि राजावादीहरू लुट्न पाउँ।
त्यो भएको हुनाले जनताले अरू कुनै पनि भर नभइसकेपछि विचारका आधारमा, सिद्धान्तका आधारमा, व्यवस्थाका आधारमा होइन, तपाईँको विचारका आधारमा चाहिँ राजतन्त्र कि गणतन्त्र र वैचारिक बहस गर्ने कुरा स्वाभाविक हो।
अनि राजाले लुटिरहेका मान्छेलाई नै आन्दोलनको कमान्डर किन बने? अब दुर्गा प्रसाई जो चाहिँ ब्याङ्कको ऋण चलाइरहेका छन्, लोन तिरेका छैनन्, अनि तिनै लुटेरालाई चाहिँ किन कमान्डर बनाए होला?
अब यसमा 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 त एउटा कुरा के सोच्नुहोस् भने एउटा भनाइ छ, लाटो खेल्छ एक बलड्याङ, बाठो खेल्छ तीन बलड्याङ भने जस्तो दुर्गा प्रसाई बाठो बन्थ्यो आफूलाई होइन, उनी तीन बलड्याङ खाए। अब के हो भन्दाखेरि तपाईँलाई मैले एउटा कुरा भन्नै पर्छ आज तपाईँलाई, हाम्रो नेपालमा राजतन्त्रका वकालत गर्ने हिजो म ठेकदार हुँ भनेर कमल थापा हिँडे। धर्मनिरपेक्षताको व्यवस्थामा सनातनदेखि चलिआएका कुराहरूलाई चाहिँ धर्मनिरपेक्षता भनिन्छ भनेर कति करोड खाएर ल्याप्चे हान्ने मान्छे कमल थापा होइनन्। राजा ज्ञानेन्द्रका पैसा खाएका हुन् त।
ए कमल थापाले पैसा खाए,
उनले धर्मनिरपेक्षता भन्ने उसमा केही समय असन्तुष्टि जनाए कति
अनि पैसा चाहिँ दियो कसले कमल थापालाई?
होइन, त्यो त उनलाई चाहिँ जो तपाईँको चाहिँ धर्मनिरपेक्षता पक्षधर थिए अमेरिका लगायत युरोपियन युनियनहरूले पैसा खुवाए, त्यो पैसा खाइसकेपछि उनले साइन गरे।
हजुर,
तपाईँ भन्नु न, सनातनदेखि चलिआएको चाहिँ रहनसहन चालचलनहरू चाहिँ धर्म के अरे त्यो धर्मनिरपेक्षता हो त?
बिचमा एकचोटि राजाको एजेन्डा उठाइन्न अब भन्दै हुनुहुन्थ्यो कमल थापा।
मैले यही कुरा भने। त्यसले गर्दाखेरि कमल थापा जस्ता मान्छेले लछार बाटो लाउन सकेनन्। राजेन्द्र लिङ्गदेन जो मान्छे गणतन्त्रको चाहिँ उप प्रधानमन्त्री खान जान्छ, ऊर्जा मन्त्री र उप प्रधानमन्त्री सायद उहाँलाई बनाए, अनि त्यस्ता रैतीहरूले राजा ल्याउने भन्ने विषय चाहिँ सम्भव छैन। र अब तपाईँको चाहिँ अर्को आयो तपाईँको अब हाम्रो केशरबहादुर विष्टजी पनि उहाँ अब आन्दोलनमै लाग्नु भएको छ, अनि अब दुर्गा प्रसाई पनि आउनुभयो। जो मान्छे केपी ओलीले हिजो प्रतिनिधि सभाको निर्वाचनमा टिकट दिएको भए सुनिल शर्मा जस्तो उनी पनि सांसद बन्थे, त्यो अवसर चाहिँ उनले नपाएपछि अर्बौँ रुपियाँ बैङ्क तिर्न नसकेपछि मान्छेलाई 20 लाख 10 लाख 2 लाख लोन मिना गरिदिन्छ भनेर चाहिँ आन्दोलन गर्ने त्यस्ता व्यक्तिहरू आज ल्याउने। ज्ञानबहादुर शाही जस्ता मान्छेहरू भित्र जसको आफ्नो ठेगान छैन है, संविधान राम्रोसँग पढेको छैन त्यो भाइले चाहिँ हेर्नुहोस् होइन।
तपाईँ यसो भन्नुहुन्छ, राजावादीहरू के भन्छन् भने विशेष गरिकन राजनैतिक समूहले ज्ञानेन्द्र शाही जस्ता होनहार योद्धा हाम्रो पार्टीमा छ, रविन्द्र मिश्र जस्तो चाहिँ विद्वान हाम्रो पार्टीमा छ, अब राप्रपाले एक खालको छलाङ मार्छ भन्छन्।
अब म तपाईँलाई म छलाङ मारिहालौँ। म एउटा कुरा तपाईँलाई के भनिदिएँ भने राजावादीहरू नै 10वटा कित्तामा छन्, 10तिर फर्केका छन्। यिनलाई राजा ल्याउन परेको छैन, आफैलाई राजा भन्नु छ। आफूले आफूलाई राजा भन्न दुर्गा प्रसाई प्रधानमन्त्री बन्छु कि भनेर हिँडे होइन। अनि ज्ञानबहादुर शाही पनि एउटा एउटा मन्त्री हात लाग्थ्यो कि भनेर हिँडे होइनन् तिनी।
होइन, उहाँले त
ज्ञानबहादुर शाहीले के भन्थ्यो, चुप लाग्नु तपाईँ, ज्ञानबहादुर शाहीले के भन्थ्यो भन्दाखेरि चाहिँ कहाँ हुनु राजा महाराज, यो पारस पनि राजा हुन्न, अर्को पनि हुन्न, यता मूर्ति सुर्ती बेच्ने मान्छेहरू भनेर अन्तर्वार्ता त तपाईँको त भाइरल छ त। अनि आयो तपाईँको चाहिँ दुर्गा प्रसाई राजाको चाहिँ चर्को विरोध गर्ने मान्छे, अनि यता रैतीहरूले ल्याउने राजतन्त्र कस्तो हुन्छ। त्यसले गर्दाखेरि यी व्यक्तिहरू आफ्नै स्वार्थको कारण लागेका छन्। अर्को कुरा तपाईँलाई एउटा कुरा म भनिदिन्छु, यो कुरा भन्दाखेरि भोलि मलाई मेरो ज्यान तलमाथि हुन पनि सक्छ। नेपालको राजतन्त्रको जो अन्त्य भयो, दरबार हत्याकाण्ड गर्नको लागि सिआइए र रले भूमिका खेलेको विषय यो त छर्लङ्ग छ होइन।
त्यस भएको हुँदाखेरि तपाईँको चाहिँ
पूर्व राजा ज्ञानेन्द्रको भूमिका चाहिँ के थियो होला दरबार हत्याकाण्डमा?
होइन, उनलाई त्यो हत्याकाण्ड हुन्छ, त्यो दरबार हत्याकाण्ड हुन्छ भन्ने कुरा उनलाई जानकारी थियो। त्यसपछि उनी पोखरामा बसे।
उनले किन बताएनन् मेरो दाजुको विनाश हुँदैछ भनेर किन भनेनन्?
पोखरा सुन्नु न मेरो कुरा, होइन भनेनन्, त्यहाँ भनेनन्, किनभने पोखरामा रहेका निराजनलाई चाहिँ यहाँ काठमाडौँ ल्याइयो। अनि अर्को कुरा के थियो भने बुझ्नुपर्ने कुरा, तपाईँ जतिको पत्रकारले बुझ्नुपर्ने कुरा के हो भने दरबार हत्याकाण्डमा सबै ज्ञानेन्द्र वीरेन्द्र सबैको दुइटै वंशलाई चाहिँ खरानी बनाउनुपर्छ भन्ने यो चाहिँ तपाईँको रको चाहिँ डिजाइन थियो। र भनेको तत्कालीन काङ्ग्रेस आईको सरकार हुँदाखेरिको खुब मेरो कुरा सुन्नु न, अलिकति धैर्य गरिदिनु तपाईँले।
राजा ज्ञानेन्द्रको धारणा चाहिँ के थियो होला, पूर्व राजा ज्ञानेन्द्रको धारणा?
खुफिया एजेन्सी तपाईँको चाहिँ र छ र सिआइएले चाहिँ प्लानिङ गरिसकेपछि के भयो त भन्दाखेरि अब इन्डियाले रले के चाहन्थ्यो भनेदेखि सबैलाई चाहिँ धुलिसात बनाइदिने भन्ने चाहन्थ्यो। सिआइएले के चाह्यो भने होइन, त्यो सबै अवस्था आयो भने त यसको सबै कमान्ड, पोलिटिकल कमान्ड, नेपालको कमान्ड चाहिँ अब भारतको हातमा जान्छ। त्यही भएर चाहिँ ज्ञानेन्द्र शाहको परिवारलाई चाहिँ सिआइएले बचाएको है। यो कुरा तपाईँले अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्, म जेल जान तयार छु, मैले झुटो बोले भएदेखि है। त्यसैले गर्दाखेरि ज्ञानेन्द्र शाहले यो विषयमा बोलेन। गिरिजाप्रसादलाई पनि थ्रेट थियो, डिजाइन डिजाइन ग्रान्ड डिजाइन भन्दा भन्दै उनको पनि मृत्यु भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यी दरबार ज्ञानेन्द्र शाह आफ्नो दाइ मारालाई, आफ्नो दाइ भाउजूलाई हत्या, भतिजोलाई हत्या गर्ने मान्छेलाई कारवाही गर्न नसक्ने, आफ्नो तपाईँको चाहिँ वंशको सुरक्षा गर्न नसक्ने, आफ्नो दाइलाई न्याय दिन नसक्ने, बोल्न नसक्ने, एउटा जाहेरी दिन सकेको छैन। अनि ज्ञानबहादुर शाही जस्ता ठगहरू राजाको चाहिँ गुणगान गाएर पैसा खाने, मासु भात खाने, दाल चामल खाने, अनि यिनले तपाईँको चाहिँ राजतन्त्र ल्याउँछन् भनेर पत्याउने, यिनले राजतन्त्र ल्याउनेवाला छैन। अब इन्डियाले तपाईँको चाहिँ अहिले हिन्दू राष्ट्रको लागि पैसाको खोलो बगाएको छ होइन। आदित्यनाथको टिमले चाहिँ अहिले खोलो बगाएको छ र पैसा नेपालमा आइरहेछ, त्यो पैसाका बलमा आन्दोलन भएको छ। आदित्यनाथको फोटो राखे पनि हामीले देख्यौँ। त्यसले गर्दाखेरि अब के छ भने इन्डियाले ल्याउने हिन्दू राष्ट्र म हो।
सर यहाँनिर है मेरो एउटा जिज्ञासा, एउटा कुरो के कुरो मिलेन भने तपाईँले नेपालको विकास र समृद्ध र नेपाली जनतालाई खुसी दिन म भारतमा बसेर अब भारतको विशेष गरिकन आर्मीहरूको चाहिँ अडिट गर्ने, म अडिटर, म नेपाली राजनीतिमा आएँ भन्ने ज्ञानेन्द्र शाहीको हल्ला छ। तपाईँ खुबी नै नभएको, क्षमतै नभएको भनिदिनुहुन्छ।
ए त्यो ज्ञानबहादुर भाइले कहाँ अडिट गरेछ? 4 वर्ष अगाडिसम्म तपाईँको चाहिँ काँडाघारीको वीरेन्द्र चोकतिर साइकलतिर लगेर सामान बेच यसो गर्ने मान्छे होइन। तिनको हैसियत के थियो? एयरपोर्टमा तपाईँको प्लेन चढ्ने बेलामा तत्कालीन योगेश भट्टराईलाई चाहिँ मन्त्रीलाई थर्काएर हल लगाएर आएका बिचरा तिनले दुई चारवटा दाँत झऱ्यो होला तिनको, अलिअलि ढाडसार मस्क्यो होला। त्योभन्दा उनले के गरेका छन् भने
म त पढेको लेखेको,
अहिले के पढेको छ त्यो भाइले भने? संविधान कहाँ पढेको छ भने?
उहाँ त सिए हो रे त,
के को सिए भने? के हो सिए भनेको? त्यो विजय शाही र ज्ञानबहादुर शाही एउटै हो।
अनि इन्डियामा गएर पढाएर नि त सिए,
अनि विजय शाही र ज्ञानबहादुर शाही एउटै हो। कहाँ पढ्यो भने?
अनि सर्टिफिकेट सो चाहिँ किन गरेनन् होला यिनले?
छैन, पढेकै छैन यो भाइले, 8 क्लासमा फेल भयो होला बिचरा।
अनि ढाँटिया मान्छे राजनीति गर्न पाउँछ यो देशमा?
होइन, यो देशमा यस्तै होइन हो।
इमान्दार मान्छे होइन नेता हुनुपर्ने?
अब जनताले त्यस्तैलाई जिताइदिए, हरिलठकहरूलाई जिताइन्छन्। त्यसले गर्दाखेरि राजावादीहरूभित्र पनि तपाईँको चाहिँ 10वटा तब्का छ। अब ज्ञानेन्द्र शाहको एउटा चाहना छ, भ्याटिकन सिटीको जस्तो चाहिँ राजाको रूपमा बस्ने कि भन्ने उनलाई दबाब छ। अब पारसको चाहना आफै चाहिँ हुन पाए हुन्थ्यो भन्ने छ। अब हिमानीको चाहना भनेको चाहिँ हृदयेन्द्रलाई चाहिँ राजा बनाएर नायबी भएर शासन गरौँ भन्ने छ। अनि यी राजावादी आफै 10तिर फर्केका छन्, अनि यिनले राजा ल्याउँछन् त। त्यसले गर्दाखेरि यिनले जतिसुकै ल्याउँछु भने पनि जे भने पनि रैतीहरूले राजा ल्याउनेवाला छैनन्, एउटा कुरा। अर्को कुरा अब तपाईँले अघि भनेको कुरातिर आएँ म, जो त्यस्तो मान्छेलाई चाहिँ कमान्डर कसरी बनायो भन्ने सन्दर्भमा दुर्गा प्रसाई अराजक भइरहेको बेलामा नक्कली राजावादी र सक्कली राजावादीको अन्तरसङ्घर्ष भयो र यस्तो काकताली भयो कि सक्कली राजावादीले उनलाई थाहा थियो है, उनलाई थाहा थियो त्यस्तो होलदङ्गा हुन्छ, त्यहाँ बदनाम हुन्छ, मान्छे मर्छन् भन्ने कुरा अलरेडी सक्कली राजावादीलाई थाहा थियो र राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू अरू अरू मान्छेहरूले कार्यकर्ता पनि पठाएनन्। हेर्नु
सर मलाई यहाँनिर जिज्ञासा है, यो सक्कली राजावादी भने चाहिँ ज्ञानेन्द्र शाहीहरू अनि नक्कली भने चाहिँ दुर्गा प्रसाईहरू समूह हुन्।
होइन, नक्कली राजावादी भन्ने ज्ञानबहादुर शाही पनि हो।
ए
अवसरवादीको नायक के हो भने त्यो भाइ बिचरा जुम्लाबाट काम गर्न अल्छीले काठमाडौँतिर आएर हल्ला गरे भरमा उसले तपाईँको चाहिँ अब सांसद खायो हिजो। ए
उहाँले त समृद्ध जुम्लाको सपना देख्नु भएको छ, जुम्लाका प्रत्येक स्याउहरूको बजारको व्यवस्थापन गर्छु भन्नुभएको छ।
सपना त म पनि देख्छु नि, सपना त म कहाँ गऱ्यो त ज्ञानबहादुर शाहीले? सपना त म पनि देख्छु नि, अघि बिहान पनि त म सपना देखेर आएको, भरे राति सपना देख्छु, सपना देख्दैमा के भयो त? त्यसले गर्दाखेरि ज्ञानबहादुर शाही भनेको राजाको विरोधी हो, मासु भात खान दाल भात खानको लागि राजाको पछि फेरो समाएको हो। दुर्गा प्रसाईहरू पछि आए। अब तपाईँको चाहिँ असली राजावादीहरू छन्, तिनीहरूमा टिका टिप्पणी गर्ने,
होइन, राजा ज्ञानेन्द्रलाई छक्याएर मासुभात खानकै लाई यिनी पछि ला भने राजा ज्ञानेन्द्रले यिनलाई थप्पर मार्दैनन् भनेपछि
मासु भात खाने हो होइन। अहिले त भजन मण्डली चाहियो नि त ज्ञानेन्द्रलाई त, आफ्नो कुरा कसले भनिदिन्छ? महाराज नाङ्गे हिँडे पनि महाराज ठिक छ भन्ने मान्छे चाहिएको छ। त्यसैले गर्दाखेरि चाहिँ सक्कली राजावादीहरूले के भन्यो भने त्यो दिन आफ्ना कार्यकर्तालाई त्यहाँ पठाउँदा पनि पठाएनन्, उनीहरू घरमा बसे। अब को कोलाई रिस उठेको थियो, रिस उठेको जति गए, अब यो थाहा थियो यो हुन्छ भनेर, ल तपाईँ कमान्डर भनेर दुर्गा प्रसाईलाई उचाल्दै, ल म त कमान्डर भनेर जाँदाखेरि लास्टमा त्यो दिन दुर्गा प्रसाईलाई चाहिँ अब गोलीसम्म ठोक्नेसम्म प्लान बनेको भन्ने कुरा आइआइबीले पनि प्राप्त गर्यो। हेर्नु, यदि 3 बजेभन्दा पछाडि घटना घट्या भए त्यहाँ सोतर दुर्गा प्रसाईको त यतिखेर कति दिन हुन्थ्यो क्या,
गोली खान्थे। यो गोली खान्छु भनेर लुक्या हुन् अहिले भने
गोली खाने भनेर भाग्या हुन्, यिनको इन्काउन्टर हुन्छ
कसले गर्छ? राजा ज्ञानेन्द्र समूहले गर्ने या कसले गर्ने?
होइन, जसले गरे पनि इन्काउन्टर यसको गर्छन्। मैले गोप्य सूचना प्राप्त गरेको छु। अब यिनी जेलमा त आजीवन जाने नै भए।
यिनी त भारतमा सुरक्षित बसेछन् रे त।
हेर्नु, अस्ति यिनी के भयो भने 15 गते तपाईँको चाहिँ दिउँसोतिर लुसुक्क हिँडे, त्यसपछि यिनी 16 गतेको बिहान 10-9 बजेतिर चाहिँ भारत पुगेका छन्। उनी अहिले त्यहीँ बसेका छन्। अनि म नेपालको मन्दिरतिर छु भनेर गफ लाउँछन्। यिनलाई अब पत्ता साफ गर्नको लागि राजावादीले नै प्लान बनाएर यिनले ज्ञानेन्द्र शाहसँग लाएर सक्कली राजावादीलाई बायस गरेर आफै कमान्डर भने, राजावादीले पनि एकदम दिमाग लगाएर ए उफ्रिने पाफ्रिने लफडा गर्ने ठाउँ तब कमान्डर भइस् त भाइ भन्दै यो हुन्छ भने दुर्गा प्रसाईलाई थाहा थिएन है। दुर्गा प्रसाईलाई चाहिँ तपाईँको चाहिँ अब सुटै हुन्थ्यो। हेर्नुहोस्, यो अराजक भएर हिँड्यो, केही गर्दा नहुने।
मैले यहाँलाई एउटा आशंकाको प्रश्न गर्छु, यसमा सत्यता होला या नहोला। जस्तो दुर्गा प्रसाईसँग अलिकति जनआधार भयो, राजावादीसँग जनआधार भएन र दुर्गा प्रसाईलाई राजावादीले सुरुमा लिने, किन लिने भन्दा उसको जनआधार छ। अनि दुर्गा प्रसाईलाई खोइल्याएर दुर्गा प्रसाईको समूह राजावादीले आफ्नो किताबमा लिने, यो दाउपेच त थिएन भने।
त्यो दाउपेच केही थिएन। भएको के हो भने अब हेर्नुहोस्, त्यो आज एउटा चाहिँ पत्रिकातिर मिडिया नि हेरिरहेको छु, स्याउ सुन्तला चोर्ने एकजना, हातमा बोक्ने एकजना भाटबोटी लुटपाट मान्छेको चाहिँ केपी ओलीसँग फोटो खिचाएर छ। हेर्नुहोस् हो, त्यो स्याउ चोर्ने पनि केपी ओलीकोसँग फोटो खिचाएको, दुर्गा प्रसाई नाइके पनि अब केपी ओलीकै मान्छे, यी सबैजना मिलेर के गरेछन् यिनले भन्दाखेरि दुर्गा प्रसाईलाई कसरी सिद्ध्याउने भनेर नक्कली राजावादीहरूलाई ठेगान लाउन सक्कली राजावादीले प्लान बनाए। यो घटनामा सक्कली राजावादी कोही पनि आएन र दुर्गा प्रसाईलाई यही मौकामा चाहिँ उसलाई अब उसको एक त दुर्गा प्रसाईको चाहना पनि कसरी हुन्छ ठुलो शक्तिसँग बार्गेनिङ गर्ने शक्ति बनाउने भन्ने सन्दर्भमा दुर्गा प्रसाई अगाडि बढे। भ्रष्टाचार व्यतिथि होइन, मिटर ब्याजी तपाईँको चाहिँ के लघुवित्तहरूका कुराहरू उठाएर चाहिँ एउटा जनमत बनाए उनले। त्यो जनमत बनिसकेपछि त्यो मुद्दा छोडे। अब चाहिँ राजा कसरी ल्याउने भनेर राजासँग निकट भएर बार्गेनिङ गर्ने उनको चाहना थियो। यो कुरो जबरजस्त दुर्गा प्रसाई चाहिँ अगाडि बढेको रियल राजावादीहरूलाई मन परेका थिएन। उनले ग्रान्ड डिजाइन बनाएरै ड्याङ्ग त्यो कार्यक्रम हान्दै अब दुर्गा प्रसाई तिनलाई भेट्यो भने गोली खान्छन् तिनले। हेर्नुहोस्, अब त्यो ज्यान यदि भेकमै पायो भने तिनलाई आजीवन जेलमा हालिदिन्छन्। कुरो बुझ्नु भयो नि तपाईँले।
सरलाई मेरो एउटा जिज्ञासा, जस्तो तिनकुनेमा राजावादीहरूले जब कार्यक्रम सुरु गरे नि, अब यो एक खालको रणनीति थियो भने त्यो मञ्चमा चाहिँ टियर ग्यास फाल्ने नै दुर्गा प्रसाई समूह थिए क्या हो?
दुर्गा प्रसाई भने त तपाईँको हतियारै बोकेर हिँड्ने मान्छे हेर्नुहोस्, सर्वोच्चमा त्यत्रो मेसिन गन नामै नसुने मेसिन गन लगाएर चाहिँ तेर्साए, सञ्चार सेट उनीसँग होइन। अनि त्यो चाहिँ नेपाल सरकारले गरेको होइन। अब सिभिलमा हुन्छ नि, जसले जसलाई फुत्त एउटा जब असुर ग्यासको डल्लो बोकेर हिँड्न सकिन्न होला र।
भनेपछि त्यो घरको छतमा बसेर फाले या घर पछाडिबाट त्यो छत घर नगाएर फाले, के भन्नुहुन्छ यहाँ?
अब त्यो विषय त तपाईँको सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्छ होइन, जिरो लेभलदेखि अनुसन्धान गर्नु पर्यो।
जो समूह चाहिँ दुर्गा प्रसाईकै थिए भन्ने यहाँको कटाक्ष हो।
जे होस् अब यस्तो छ, अब त्यहाँ भद्रगोल डामाडोल गर्ने त्यो दुर्गा प्रसाईको समूह हो। अब को कोले घुसपेट गराए, को कसको योजना थियो त्यहाँ, अब यही मौका हो कि दुर्गा प्रसाईको चाहिँ त्यहाँ सुट गरिदिने।
तर यो नि हुनसक्छ नि त, राजा ज्ञानेन्द्रले एउटा विध्वंस आन्दोलनको टेलर कस्तो हुन्छ भनेर हेर्ने इच्छाको थियो कि ज्ञानेन्द्र शाहलाई?
त्यही त ज्ञानेन्द्र शाहसँग भेटेर नै कमान्डर तोकिएमा भने त दुर्गा प्रसाईले भनेकै हो त होइन। त्यसैले गर्दाखेरि दुर्गा प्रसाई अब उनीलाई अब केही दिनभित्रमा पक्राउ परेर उनी आउँदैछन् होइन।
यिनी यस्तो निडर नेता अहिले चाहिँ किन लुके भने?
यिनी निडर होइनन् भने डर पो कायर हो।
सन्कीमा आएको बेला त जो पनि
अनि कायर लिडर त्यत्रो पुलिसहरूको बीचमा आऊ आऊ भन्दै गाडी तानेर अगाडि कुद्छ भने लिडर होइन।
नकुद्या भए सटरभित्र पस्याएको त तपाईँ पस्या हो र? अनि सटरबाट फुत्त निस्केर कुलेलाम ठोक्या को त? अनि आमा कसम खाएर भन्छु म भाग्दिनँ के, म भाग्दै भाग्दिनँ, कहाँ भाग्छौ नि भाइ भनेको थियो, फिलिलिल्ल कुदेर भाइ भएन नि त। त्यसले गर्दाखेरि दुर्गा प्रसाईलाई सके सुट आउट गरिदिने, नभए जेलमा कैद हानिदिने र यो राजावादी आन्दोलनको जस चाहिँ अब दुर्गा प्रसाईले लिने हो, हामी पछाडि पर्ने भयौँ भनेर दुर्गा प्रसाईलाई मन नपराउने तत्त्वले डिजाइन बनाएको, त्यो डिजाइनमा दुर्गा प्रसाई फसे। र म आफै पनि 240 वर्षदेखिको राजतन्त्रको पनि अस्तित्व छ, यसलाई पनि कहीँ न कहीँ स्पेस दिनुपर्छ भन्ने मान्छे पनि, थोरै मत राख्ने मान्छे पनि आज मलाई राजावादीको आन्दोलन चाहिँ मलाई थोक्न मन लाग्छ। अब राजावादीको आन्दोलन सक्यो सक्यो, सखाप भयो, त्यही भएर मूर्खसँग तैमा पनि डराउँछन् भनेर दुर्गा प्रसाईलाई कमान्डर बनाइदियो हो क्या, कुनै राम्रो नियतले बनाएको होइन। त्यो कुरा बुझ्न सकेनन् दुर्गा प्रसाईले। कुरो बुझ्नुभयो नि तपाईँले?
म अलिकति थोरै प्रसङ्ग बदल्न चाहन्छु।
हजुर,
जस्तो एउटा नयाँ शक्ति उदाइरहेको थियो जसको नेतृत्व रवि लामिछानेले गरेका थिए, रासोपा पार्टीको नाम, सो पार्टीको अध्यक्ष रवि लामिछाने। अब बीचमा रवि लामिछानेलाई पुरस्कार दिने मुख्य पात्र त तपाईँ नै हो क्यारे?
नागरिकता दिएको मैले।
अहिले निलम्बन भएको पद पनि खुल्यो भन्ने हल्ला छ हो?
खुल्या छैन, कसले खोलेर भने उनी यस्तो हो, जान्नेलाई छान्ने भनेको के हो त भन्दाखेरि आफ्नो विरुद्धमा अदालतमा मुद्दा छ, त्यो सफाइ पाएको अवस्था पनि छैन, त्यो मुद्दामा क्लिन चिट पाएको अवस्था पनि होइन, त्यो मुद्दा खारेज भएको पनि छैन। त्यो अवस्थामा अब म पार्टी सभापति भनेर उनी बैठक बस्न गएछन् हेर्नुहोस् सिंहदरबारमा हिजो। आज फेरि रुँदै कराउँदै केपी ओलीको चाहिँ खास मान्छे सभामुख देवराज घिमिरे होइन त, उहाँ सामु गएर लम्पसार परेर ओलीसँग सेटिङ मिलाइदिनु पर्यो भनेर रोइ कराइ गर्न गएछन्।
हो।
हेर्नुहोस् है, अब मैले एउटा विशेष सूत्रबाट के खबर थाहा पाएको छु भने अब 84को कुरो छ, त्यही भएर रवि लामिछानेका मुद्दा अलिअलि कमजोर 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 बनाइदिने, अहिले जेलसेल पनि नहाल्ने, सकिआयो भने लु भाइ ल निगाले त चाहिँ सांसद भइस् भनिदिने, त्यस्तै परे एउटा मन्त्री एक थान बनाइदिने, एक थान मन्त्री बनाउने, मन्त्री बनाएरै सांसद बनाएरै के के गरेर तिनलाई चाहिँ सिद्ध्याइदिने क्या। सिद्ध्याइदिइसकेपछि 84सम्म त त्यो भुत्ल्याएको भाले हुन्छ नि, पखेटा निकालेर चाहिँ नाङ्गो बनाएको भाले जस्तो बनाएर राखिदिने।
रवि लामिछानेले त युवराज सफलले सक्यो भन्छ नि त, तपाईँ माथि आरोप त्यत्रो छ।
होइन, अब म त हेर्नुहोस् अहिले धेरै मान्छेहरूले चाहिँ रविको विरोधी या युवराज सफलको विरोधी रवि दुश्मन भन्दा पनि मित्र भन्दा रहेछन्। या तपाईँको परम मित्रको हालखबर के छ भने अहिले पनि मलाई फेसबुकतिर टिकटकतिर सोध्छन् मान्छेहरूले होइन। अब रविजीलाई नागरिकता रहन्छ बिचरा, केपी ओली कहाँमा चाहिँ जबलेस भएर पुगेछ नि
ए नागरिकता तपाईँले दिलाइदिए हो?
हो, केपी ओली कहाँ जाँदाखेरि जबलेस भएर गएछन् यिनी, लौ बा म के गरौँ नमस्कार भनेर। म कहाँ नागरिकता छैन भने हपलेस भएर आएछन्। हेर्नुहोस्, नागरिकतै छैन भने त बनाइदिनु पऱ्यो नि त।
हजुर।
मुद्दा हालेर तै तै गरेर मैले नागरिकता बनाएर पठाइदिएको थिएँ है, तिनी मैले बनाएको नागरिकता खल्ती हालेर चाहिँ बोकेर हिँडेका छन्। अनि यिनी अहिले अब तपाईँको चाहिँ अदालतले उनलाई धरोटीमा छोडेको छ, मुद्दा सकिएको अवस्था छैन। यो अवस्थामा यिनी सांसद बन्नु पनि मिल्दैन, यिनी पार्टी सभापति बन्न पनि मिल्दैन। यो विषयमा मुद्दा के गर्ने भनेर अहिले म परामर्शमा छु। अन्त यिनलाई नाङ्गे झारै हुने, सांसद भए पनि के लछारबाट लाउने उनीहरूले?
तपाईँको भनाइले त के पुष्टि गर्छ भने रवि लामिछानेले जान्ने नेता बनाउने बाटोमा हुँदो रहेछ नि त। तपाईँ नागरिकता थिएन, नागरिकता दिलाइदिनु भयो होइन।
यही मैले रवि लामिछाने नागरिकता दिलाइदिएँ भनेर त मलाई श्रद्धाञ्जली दिन्छन् त।
अनि रवि लामिछानेलाई यदि संसदले उनको पद निलम्बन पद फुक्का गर्यो भने तपाईँ फेरि अदालत जानुहुन्छ?
फुक्का हुँदैन, फुक्का हुँदैन, फुक्का हुँदैन।
यदि भयो भने
मलाई सोध्नु न, हुँदैन।
किन हुँदैन?
कसरी हुन्छ? पार्टी सभापतिको पनि अब त्यो चाहिँ प्रक्रिया सङ्गत छैन, त्यसरी हुन्छ र? जान्नेलाई छान्ने भनेको केही नजान्ने हो।
अनि नेपालमा त हेलो इफेक्ट लागू हुन्छ अरे नि त, जस्तो ठुल्ठुला नेताहरूले आशीर्वाद दिएपछि त्यही कानुन हो अरे नि त।
मैले दिन्न नि त, फेरि मैले दिनु। अब त नेपाल युवराज सबैले क्लिन चिट दिनु पऱ्यो क्या। त्यो मान्छे राइट हुनको लागि, राइज हुनको लागि युवराज सबैले क्लिन चिट दिएपछि भयो, नभए हुँदैन भने
भनेपछि रवि खुसुक्क आएर युवराज सफलसँग हात जोडेर ल न युवराज सफल मलाई यो देशको सफल नेतृत्व बनाइदियो भने हुन्छ।
होइन। त्यो बेला उसको अहिले भएको छैन, रवि लामिछानेको त्यो बेला भएको छैन। अहिले उहाँ अनुसन्धानमै बस्ने हो, मुद्दा क्लियर हुनु पार्नु पऱ्यो होइन, कि मुद्दा खारेज हुनु पऱ्यो, झुटो मुद्दा हो भनेर के भने क्लिन चिट पाउनु पऱ्यो नि। अहिलेको अवस्थामा इन्द्रको बाबु चन्द्र आए पनि केही छैन। र मेरो विचारमा रवि लामिछाने विरुद्धको मुद्दा सकिनको लागि पनि कम्ती 3-4 वर्ष लाग्छ, 4-5 वर्ष लाग्छ सर्वोच्चसम्म जाँदाखेरि।
अनि 84 त उड्यो त,
खोजेकै उडाउन हो त अनि उडिहाल्छ नि,
त्यो उडाइदिने कसले हो? केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले, कसले?
मैले उडाइदिने हो।
युवराज सफलले।
किनभने यिनको पासपोर्टको मुद्दा त अहिले एउटा हतियार जस्तो झुन्डेर बसेको छ। हिजो मेरो पेशी थियो, फ्याट्टै तपाईँको चाहिँ सार्वजनिक बिदा पारेर त्यो पनि हिँडो। हेर्नुहोस्, सर्वोच्चमा राजधानी दुरुपयोग सम्बन्धीको मुद्दा त छ होइन, अब सहकारीका मुद्दाहरू छन् एवं
रविबाट एउटा सूचना आयो तपाईँलाई, युवराज सफल यो बढी किचकिच नगर, बरु म मेरो पार्टीको केन्द्रीय सदस्य बनाइदिन्छु भन्यो भने त्यो अवस्थामा मिल्ने अवस्था हुन्छ कि हुँदैन?
केन्द्रीय सदस्य बिच र त्यस्ता चाहिँ ठगठागको पार्टीमा मलाई जानु छैन। तर इमान्दार देशभक्त राष्ट्रभक्त व्यक्तिहरू रविका पक्षमा लागेर हामीले गल्ती गऱ्यौँ। हाम्रा दाईलाई नागरिकता दिने पनि तपाईँ, पासपोर्टको मुद्दामा क्लियर गरिदिने पनि तपाईँ, सहकारी काण्डको कान्तिपुरमा आइसकेपछि विभिन्न निकायमा गएर चाहिँ धर्ना कस्ने पनि तपाईँ, तपाईँ हाम्रो अन्नदाता, तपाईँ हाम्रो जन्मदाता भनेर कोही लम्पसार पर्न आउँछ भने अब हामी एउटा चाहिँ विभिन्न पार्टीहरू मिलेर एउटा रवि बाहेक रवि रहित पार्टी बनाउन सकिन्छ। तर रवि लामिछाने जस्तो मान्छेसँग सहकार्य गर्ने, तिमी केन्द्रीय सदस्य, म एउटा पार्टीको सुप्रिम लिडर हो आज होइन, त्यो समय कालखण्डसँगै चाहिँ मैले त्यो अगाडि ल्याउँछु। त्यसले गर्दाखेरि रवि लामिछानेसँग न व्यापारिक सम्बन्ध, न कुनै व्यक्तिगत सम्बन्ध, न राजनीतिक सम्बन्ध, न त ठुटेबुटेका चाहिँ पछि हामी लाग्ने त्यस्तो केही पनि छैन। हामीलाई त्यस्तो चाहिँ अहिले युवराज सफल यदि चाहना गर्ने हो भने तपाईँ काङ्ग्रेसले अहिले मन्त्री बनाइन्छ, एमाले माओवादीले अहिले बनाउँछ, तिनको काल भनेको युवराज सफल हो, कसलाई कतिखेर हान्छ थाहा छैन। भनेपछि मेरो अहिले भए
ए भनेपछि त्यो ग्रिन सिग्नल पाइसक्नुभयो, युवराज सफल हामी कहाँ आऊ मन्त्री बनाइदिन्छु भने
अहिले मान्छेले मलाई जसले पनि भन्छन् तपाईँ एउटा सांसद त कन्फर्म। अब
तपाईँ त भाग्यमानीको हुनुहुँदो रहेछ त।
किनभने
भनेपछि यो धरतीमा भाग्य लिएर जन्मिनु भएको छ है।
भाग्यमानी भन्यो भने खै अहिलेसम्म तपाईँको श्रद्धाञ्जली खाएको खाइछु।
तपाईँले अहिले एउटा गजब कुरा उठाउनु भयो क्या, 3 महिनामा पार्टीले पार्टी दर्ता गरेर 21 सिट चुनाव जित्यो, त्यो पार्टीलाई फटा पार्टी भन्नुहुन्छ। फटा पार्टी हुने आधार चाहिँ के?
यस्तो भएछ क्या तपाईँको चाहिँ रवि लामिछानेले राजसभा घोषणा गरे, चुनाव चिन्ह घन्टी भने, यिनले के चलाकी गरे भने स्वतन्त्र भन्ने शब्द राखे क्या, पार्टी स्वतन्त्र हुँदैन है। यिनले पार्टी बुझेका छैनन्, पढेका छैनन्, पार्टीको डकुमेन्ट पनि पढेका छैनन्। त्यसले गर्दाखेरि घन्टी भन्नेकै स्वतन्त्र, स्वतन्त्र भनेको घन्टी भने चाहिँ मान्छेले झुक्किएर भोट हाले। यदि साँच्चै जानेर बुझेर हाले भए अस्ति वडा अध्यक्षको चाहिँ निर्वाचन पनि एक ठाउँमा जिते, को कोले नमस्कार गरेर, इलाममा चिप्ले चुवाट भयो, यिनको चाहिँ जमानत जफत भयो। अनि भनेपछि यो छलछाम तिकडमबाट आएको पार्टी हो। कुरो बुझ्नुभयो? घन्टी भनेको स्वतन्त्र, स्वतन्त्र भनेको घन्टी। रवि लामिछानेको पार्टी भन्ने भोट कसैले हालेको होइन।
अनि रवि लामिछानेको विचार त स्वतन्त्र देखियो नि त, जस्तो जान्नेलाई छान्ने एउटा स्वतन्त्रता, अर्को भनेको
कसरी जानेर छान्ने? खोइ जाने, खोइ जाने। अदालतमा मुद्दा विचाराधीन छ आफू विरुद्धको, अनि म पार्टी सभापति भएँ भन्दै जान मिल्छ? योभन्दा जान्ने के हुन्छ?
हिजो त स्वागत गरे त हाम्रो घन्टी पार्टीको अध्यक्ष रवि लामिछानेलाई त्यत्रो स्वागत गरे,
होइन, त्यो कसले के गर होइन, यस्तो लाज पनि लजाउँछ क्या त्यस्तो। होइन, त्यस्ता स्वागत त हिजो राजालाई पनि गर्थे, राजालाई बिदा गरे।
उहाँले घन्टी बजाउनु भयो, उहाँको घन्टी कार्यालयको सबैभन्दा ठुलो घन्टी बजाइदिनु भयो।
कुन चाहिँ ठुलो कुरा हो र घन्टी बजाउनु? होइन होइन, घन्टी बजाउनु कुन चाहिँ ठुलो? अहिले भेडाले पनि घन्टी बजाउँछ मुन्टो हल्लाएर, बाख्राले बजाउँछ।
त्यहाँबाट पृथ्वीनारायण शाहको शैलीमा औँला ठाडो बनाएर अब 84 भनेर कुर्लिनु भयो।
अनि सुन्नु सुन्नु न सुन्नु सुन्नु न, मन्दिरमा पनि घन्टी बजाउँछ यहाँ, कुकुरलाई पनि बजाउँछ, कुकुरले पनि बजाउँछ, सस्तो भइसक्यो घन्टी भने अहिले यहाँ। अनि अब पृथ्वीनारायण शाह भने पनि जे भने पनि उनी सहकारी ठगीका आरोपित नै हुन्, मुद्दा खेपिराखेका मान्छे हुन्, पासपोर्ट काण्डको मुद्दा खेपिराखेका मान्छे हुन्, अनि 2 करोडभन्दा बढी धरौटी बुझाएका मान्छे हुन्। अनि यस्ता व्यवस्थित मान्छे के अरे विवादास्पद मान्छेले पृथ्वीनारायण शाह चोर मान्छे भन्यो भने म चोर हुँ भने हो क्या त्यो कुरो भन्नुभयो?
तपाईँलाई एउटा चिन्ता चाहिँ होला है, 84मा रवि लामिछानेले बहुमत ल्याएर यो देशको प्रधानमन्त्री भयो भने युवराज सफललाई कालकोठरीमा थुन्छन् क्या हो?
के चिन्ता? त्यो सम्भावना छ। छ्या, त्यस्ता घाँसेहरूले हामीलाई सक्छन् भने यार, तिनका विरुद्धमा हतियार उठाएर 24 घन्टा सत्ता प्लट गरिदिन्छौँ हामी।
तपाईँसँग त्यत्रो तागत शक्ति छ भने
त्यो त समयले बताउँछ, समयले बताउँछ त्यो कुरा। अहिले लडाइँ युद्ध मैदानमा हतियारको सो गर्ने होला के, अहिले यहाँ शक्ति सो गर्ने, हाई हाई गर्ने त्यो युगमा म छैन। म वान म्यान आर्मी हो। अहिले मैले एक स्ट्याटस लेखेँ भने लाखौँ घन्टेहरू थोर थोर काप्छन्, कुनै नेताहरूले पिसा फेर्छन् आज चाहिँ। यो कारण के त? वान म्यान आर्मी हो। मलाई ज्यानको माया छैन, जतिखेर जसलाई जे पनि मैले गर्न सक्छु, त्यो दम चाहिँ भएको मान्छे हो। त्यसैले गर्दाखेरि रवि लामिछानेले 84, अब ठिक छ, कसैको 84 पूजा भयो भने पठाइदिउँ होला तिनलाई, कसैको 84 पूजा भयो भने हामी प्रमुख अतिथि बनाएर पठाइन्छौँ।
रवि लामिछानेको यो सहकारी प्रकरण टुङ्गिएछ क्या हो?
टुङ्गे छैन,
खुलेआम काठमाडौँमा हिँड्नु भएको छ, पार्टी कार्यालयमा जानु भएको छ, आह्वान गर्नु भएको छ।
होइन ठिक छ, होइन ठिक छ। अब त्यो त अब उहाँले जान्ने कुरा हो। अहिले उहाँको विरुद्धमा 4वटा जिल्लामा मुद्दा अब कहीँ तपाईँको चाहिँ अब पुनरावेदन गरेछ, कहीँ के धरोटी छ। अब पर्सामा तपाईँको चाहिँ अलिकति अध्ययन गर्नु परेको हुनाले पर्सामा त्यो मुद्दा दर्ताको तयारीमा छ। पासपोर्टको मुद्दा घाँटीमा गऱ्यो भने घाँटी काटिनेवाला छ, गर्नुपर्छ। त्यसले गर्दाखेरि रवि लामिछानेको राजनीति अब सकियो।
अनि जनता त कहिले काहीँ कहिले पोखरा, कहिले काठमाडौँ, कहिले धनगढी, रवि दाई आऊ देश बचाऊ यस्तो नारा लगाउँछन्।
त्यो त राजा आऊ देश बचाऊ भने, ए प्रचण्ड आऊ देश बचाऊ भनेका छन्, ओली आऊ देश बचाऊ भने छन्, बच्चा कसैले पनि छैन, सबैले डुबाएका मात्रै छन्।
तपाईँ रविले कति डुबाए त
त्यो त उहाँलाई सोध्नु न, यता सहकारी डुबायो भन्ने आइसक्यो होइन। त्यसले गर्दाखेरि रवि लामिछानेको राजनीति पनि सम्भव छैन, यिनको सांसद पनि हुन्नन्, केही पनि हुन्नन्। अब एउटा कुरा चाहिँ मलाई खुसी किन लाग्छ भने यी दलहरूले सांसद पनि बनाइदिएर एउटा मन्त्री बनाइदियो हुन्थ्यो यिनलाई, फेरि गृहमन्त्री बनाइदियो हुन्थ्यो यिनलाई।
रवि लामिछानेलाई?
जति बनायो त्यति पत्ता साफ हुने नि त यिनलाई।
त्यसपछि त देशका भ्रष्टाचारीहरूलाई च्याप्प समात्दै जेलमा थुन्छन् होला है अब रवि लामिछाने, त्यो अवसर पायो भने।
ए थुन्छन्। अस्ति नै 32 दिनमा चाहिँ मैले पद खाइदिएँ, कतिजना थुने, पछि अस्ति नै 4 महिना कि 5 महिना गृहमन्त्री भए, खोइ कहीँ एउटा थुने थाहा थिएन। कृष्णबहादुर महरालाई समाएको ठुलो माछा लगेर हस्पिटल लगेर भर्ना गर्दै, कैलाश सिरोहीलाई लगेर उहाँ गाडीबाट लगेर हेलिकप्टर ल्याएर चाहिँ छोडिदिए।
अनि राष्ट्रिय परिचय पत्रमा रवि लामिछानेको सेटिङ थियो भनेर वाहियात कुरा गर्छन्, किन होला?
त्यो चाहिँ सेटिङ उनले गरेकै हुन्, अनियमितता गरे हुन्। त्यो विषयमा नारायण काजी श्रेष्ठ गृहमन्त्री भएपछि रद्द पनि गरेको अवस्था थियो त्यो बेलामा चाहिँ।
के अलिअलि दाम पानी पाए कि?
यो भनेको चाहिँ तपाईँको पश्चिमाहरूको खेल हो। नेपालको चाहिँ नेसनल सेक्युरिटीलाई चाहिँ कमजोर बनाउनको लागि होइन। अब यस्तो जमाना आउनु लाग्यो कि नागरिकता भने केही पनि होइन। नेसनल आइडी कार्ड र प्रमाणपत्र, नागरिकता भनेको हाम्रो सर्टिफिकेट हो नि। हामी नेपाली हुनुको पहिचान नागरिकतामा हुन्छ, तर हामी राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्ड भनेर हामीले अब नागरिकताको सट्टामा राष्ट्रिय परिचय पत्र भिडाए, यसमा चाहिँ करोडौँ कमिसन खाए भनेर पनि आयो, सर्वोच्चमा मुद्दा पनि परेको थियो के अरे होइन। त्यसले गर्दा नेपालको राष्ट्रियतालाई कमजोर बनाउने, हाम्रा डाटाहरू लगेर विदेशीलाई बेच्ने कामको सुरुवात चाहिँ रवि लामिछानेले गरे भने आएको छ।
रवि लामिछाने हिजो मात्रै उहाँको पार्टी कार्यालयमा पुग्नुभयो र धेरै मान्छेले स्ट्याटस लेखे, बाघ छिरो बाघ घन्टी कार्यालयमा। किन यसो भयो?
के छिर्यो अरे, बाघ छिर्यो अरे, त लुते बिरालोहरू छिर्यो भन्दैमा म्याउ गर्ने कुरालाई बाघ भन्छन् र मलाई त थाहा छैन।
बाघ छिरो अरे घन्टी कार्यालयमा। बाघ र बिरालो त तुलनै गर्न मिल्दैन नि भने
होइन, उनी लुते बिरालो हुन्।
दुनियाँले बाघ भन्छन् तपाईँ,
बाघलाई थुन्न कसैले सक्छ? 3 महिना थुनेर आएको होइन नि, हावा कुरा गर्ने हामीसँग को बाघ? नक्कली बाघ। बिरालोले बाघको छाला ओढ्दैमा त्यो चाहिँ बाघ हुन्छ, स्यालले बाघको छाला ओढ्दैमा त्यो बाघ हुन्छ? के को बाघ हो? होइन,
तर गर्जन त डह्रो छ त उहाँको।
ठगहरूको कुरा ठुलो हुन्छ क्या। उनले एउटा के भने सुनौ, उनले के भने थाहा छ हिजो?
तपाईँ देश बनाउँछु भन्ने मान्छेलाई ठग भन्ने भने
म ठुलो ठुलो लुटेको हेर्न सक्दिनँ भने, म पनि यो चाहिँ प्रमाणै नराखिकन 4-5 सहकारी लुटेको देख्न सक्दिनँ। कुरो बुझ्नुभयो नि तपाईँले? म ठुलो ठुलो लुटेर हेर्न सक्दिनँ होइन, अब प्रमाण नराखिकन सहकारी लुटेको हेर्न म पनि सक्दिनँ। के आधारमा उहाँ तपाईँको चाहिँ अगाडि बढ्नुहुन्छ? उहाँको विश्वास हामीले कसरी गर्ने? जान्ने र छान्ने भने त हरेक कुरा जान्ने होला नि त। तिनको पार्टीका सांसदले बोले हेर्नुहोस् त्यहाँ,
सबै पढे लेखेका छन्, विद्वान छन्,
खै अस्ति एउटा कसले पनि बोले सुनेको थिएँ मैले, केटाकेटीहरूले त्यो बाख्रा गोठालामा चिच्याएको जस्तो। त्यसपछि तपाईँको चाहिँ महिलाहरू गाउँमा चाहिँ यसो भातल भुतल गर्छन् नि, यता कुरा उता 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 गरेर, त्यस्तै गरी कराएको सुने मैले त। दम भएर बोले कसैले सुने होइन, तिनको अनुभव केही पनि छैन।
उहाँहरू त राष्ट्र निर्माणको योजना बनाउने खागत र त्यो तागत त्यो शक्ति हामीसँग छ भन्नुहुन्छ, तपाईँ लुते लुते भन्नुहुन्छ।
खै अब अस्ति निलो बस निलो बस भन्दा कहाँ पुग्यो तिनको? निलो क्रान्ति पनि सहकारी ठहरेर सकियो।
त्यो निलो क्रान्ति भने चाहिँ कस्तो क्रान्ति हो?
खै अस्ति नै त्यो पोखरामा आन्दोलन हुँदाखेरि चाहिँ कता कता के के खरिद बिक्री भयो रे, मेडिकलले रित्यो रे भन्थे के अरे, त्यही होला।
निलो क्रान्ति। रातो क्रान्ति भनेको रगतको छ्यालब्याल होला।
खै त्यही हो निलो क्रान्ति भन्छन् के अरे। अब
भनेपछि निलो क्रान्ति भनेको उठबसको क्रान्ति हो,
खै अब उहाँलाई नि सोध्नुपर्छ, अब कमान्डर होला सायद, रमाइलो गर्ने, मोज मस्ती गर्ने, यसो आराम गर्ने, अर्का गर्लफ्रेन्ड, अरूको गर्लफ्रेन्ड भयो भने अर्का बुढी घुमाउने, रमाइलो गर्ने, यही त होला नि
खाइपाईको क्रान्ति हो। भनेपछि त्यो क्रान्ति पोखरामा भयो। बडा गजबको रहेछ है निलो क्रान्ति।
निलो क्रान्ति।
हामी त रातो क्रान्ति गरेको मान्छे, यही हो, अरू के छ र भने।
भनेपछि निलो क्रान्तिको परिभाषा यही हो भने।
उहाँ सभापतिज्यू पनि त अब क्रान्ति त धेरै गर्नुभयो उहाँले, होइन? अब एउटा श्रीमती उतैतिर छिन्,
तर स्वर्णिम वाग्ले जस्ता बौद्धिक मान्छे छ त्यो पार्टीमा।
सुन्नु न, दुईवटा श्रीमती अझै अमेरिकामा अलपत्र छन्, नेपालमा पनि छन्। तिनका निलो क्रान्तिको महिमा हजार जिब्रा भएका शेषनागले गर्न सक्दैनन्, मैले कसरी गर्ने अब? अब स्वर्णिम वाग्लेको कुरा गर्नुभयो, बिचरा तिनी पनि नाका छली सम्बन्धी केसमा छन्। तिनी नाका छली भने के हो भने मलाई अमेरिका जान पर्यो भने म नेपालको पासपोर्ट युज नगर्ने, नेपालबाट नजाने, इन्डिया जाने, इन्डिया गएर अमेरिका पासपोर्ट टक्क राख्ने, अमेरिका उड्ने। किनभने यिनको श्रीमती विदेशी भन्ने थाहा छैन, अहिले अमेरिकातिर छन्, होइन? अनि यिनी पनि अमेरिकाको र नेपालको दुईवटा पासपोर्ट छ भन्ने हामीलाई सूचना आएको छ, होइन? अनि यिनी एमसिसीको चाहिँ मुख्य मान्छे, एमसिसी ल्याउनुपर्छ भन्ने मान्छे। अनि विद्वान भएर के गर्नु? बाबुराम भट्टराई विद्वान थिए, विद्वानले गर्ने के हो र? तातो अनुसार हो। दिमाग सड्केका रड्केकाहरूले गर्छन् के? यत्रो देश गरिबी छ, बेरोजगार छ, भ्रष्टाचार छ, आर्थिक मन्दी छ, खोइ त स्वर्णिम वाग्ले कहाँ छन् त? अनि कुन तुलामा छन्? अनि ठगहरूको पछि लाग्ने मान्छे नि गतिलो हुन्छ भने ऊ साँच्चै सही थियो भने त वान म्यान हुन्थ्यो होला नि त, त्यहाँ फर्स्ट म्यान भएर बस्थ्यो होला नि त उसले। अनि सहगाई ठगको आरोप लागेको मान्छेले हजुर नमस्कार जय नेपाल भनेर भने लाज मर्दो मुख पनि कसरी देखाउन सक्छन् उनी मान्छेले? लिडर भने त फर्स्ट म्यान भएर बस्छ कि। अनि सहगाई ठगको आरोप लागेको मान्छेले जय नेपाल हजुर भनेर बस्नु, योभन्दा अर्को लाज मर्दो हुन्छ कि के क्या विडम्बना। अचम्म लाग्छ मलाई।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।